यो चाहिँ सुनकोशी नदी होइन, सुनकोशी भन्छ। पहिले यहाँनिर पसलहरू थियो, अहिले सब भत्किसकेको छ। बाख्राहरू उताबाट आउँदैछन् भने यो चाहिँ कर्कुसे भन्ने ठाउँ। अहिले चाहिँ यो बाटो छैन, छैन भन्दा पनि यहाँबाट मान्छे हिँड्दैन अहिले। अनि ऊ माथि छ नि, माथिको बाटो, यो बाटो, यो बाटोबाट चाहिँ अहिले गाडीहरू दिक्तेलहरू जाने यताबाट हो। अनि यो चाहिँ अँधेरी खोला भन्छ, यस्तो देखिन्छ अँधेरी खोला। त्यो अँधेरी पुल कति वर्ष अगाडि 2000 सालमा है कतिमा यो बनेको होला सायद यो पुल। यस्तो छ अहिले चाहिँ। यहाँ चाहिँ कोही पनि हिँड्दैन मान्छेहरू। यस्तो छ हेर्नु होला यहाँको ठाउँहरू पुरै, यो त पुरै चट्टानै चट्टान, तल सुनकोशी नदी हेर्नु होला। अनि हामी चाहिँ यहाँनिर यता भ्लग बनाउन आएको छौँ। यसो अविस्मरणीय क्षणहरू पनि हुन्छ। 10 वर्षपछि आएको म पनि यता घुम्नको लागि, यसो स्विमिङ, यता पौडी खेल्नको लागि कोसीमा होइन, कोसी भन्छ यो त नहर जस्तो कोसी, यो त ठुलै कोसी हो। यो पहिले बर्खा भयो भने यो तपाईँको पुरै माथि माथि आउँछ, यो माथि पुरै ड्याम्मै हुन्छ। यहाँ मान्छे तर्न पनि सक्दैन, के भन्छ। अहिले पनि खासै त मान्छे तर्न त पौडी खेल्ने मान्छेहरू मात्रै तर्न सक्छ, हामी जस्तो। त्यही भएर कन्टिन्यू आज चाहिँ भ्लग मैले पुरा सुनकोशी नदी अनि अँधेरी खोला त्यही अनुसार चाहिँ म भिडियो बनाउने छु। हेर्नु होला राम्रो राम्रो दृश्यहरू, हामीले स्विमिङ गरेको अनि कता कता जान्छौँ हेर्नु होला है त। यहाँबाट झरेको मेरो खुट्टा पनि मर्को होइन, यस्तो छ बाटो हेर्नु, त्यो पुरै ठाडै उकालो छ हेर्नु, त्यो बाटोदेखि झरेको छ होइन, खुट्टा पुरै थरर कामेको छ, नाजुक छ बाटो त। ऊ त्यहाँ पुलदेखि बाख्राहरू आउँदैछन्। यहाँको ढुङ्गा हेर्ने अँधेरी खोलाको तल पुलनिरको पसल पहिले यस्तो थियो, अहिले चाहिँ यस्तो छ। पहिले चाहिँ कस्तो राम्रो थियो यहाँनिर मान्छेहरू बस्थे। यहाँको ढुङ्गामा कतिले सेल्फी खिचेको होला यहाँ बसेर, यतातिर हेर्नु होला। अहिले चाहिँ यस्तो छ है, नाजुक छ अहिले चाहिँ, मान्छे पनि हिँड्दैन, त्यही भएर चाहिँ नभएको है यहाँ चाहिँ। ल हेर्नु कोसी, यो चाहिँ सुनकोशी है, हेर्नु कत्रो छ, ठुलो छ नि, माथिबाट पो सानो देखेको, यहाँ पनि प्लास्टिक ठुलो छ। हेर्नु माथितिर गाउँहरू चट्टानै चट्टान छ भने कसम भने। यता मान्छे अलिकता चिप्लियो उताउति भयो भने मान्छे गयो सकियो। हेर्नु पहाडै पहाड अलिकति देखिन्थ्यो। यो चाहिँ धेरै साल भयो यो पुल चाहिँ निर्माण भएको, अहिलेसम्म छ होइन, अहिलेसम्म राम्रै छ यो पुल चाहिँ। यो चाहिँ अँधेरी खोलाको पुल हो, हेर्नु होला। अब उता जाँदाखेरि त लुक्नुपर्छ अरे जदौ, हेर्नु होला। ढुङ्गा मारेर छाडेछ। म चाहिँ 10 वर्ष पछाडि आएँ यहाँनिर। हेर्नु होला है कस्तो रहेछ त पहिले, कस्तो थियो पहिले। वाह, त्यो चाहिँ कुबिन्डो भन्ने ठाउँ रहेछ, यो कर्कुसे भन्ने अँधेरी खोला। यो चाहिँ कति माथि हाइट खोला, यो चाहिँ अँधेरी खोला भन्छ है। कोसी, सुनकोशी त्यो हो यो अँधेरी खोला। हेर्नु होला, तामाकोसी भोटेकोसीदेखि चाहिँ छुट्टिएर यो चाहिँ सुनकोशी, यो चाहिँ उता हो। यो चाहिँ सुनकोशी चाहिँ माथि गएर सप्तकोशी, तल 52 ढोका बाँध आउँछ नि, हो त्यहाँको हो। यो चाहिँ यहीँबाट गएर त्यहाँ मिसिने हो यो कोसी चाहिँ। यस्तो बाटोमा हिँडिरहेको छौँ हामी, पुरै घारी छ। कोसीमा जानको लागि चाहिँ यस्तो घारीमा बाटो जानुपर्छ साथीहरू। ल हेर्नु प्रत्यक्ष कोसी यस्तो छ, यत्रो ठुलो छ नि माथिबाट सानो देखेको। आज चाहिँ हामी यहाँनिर माछा मार्छौँ, म र भान्जा बाबु। पुरै माछा त अब मार्न सकिँदैन होला, त्यो ट्राई गर्ने हो। यसो जाल हाल्नुलाई जाल ल्याएको छौँ, कति माछा मार्छ हेर्नु होला, प्रयास गर्नेछ। पऱ्यो भने त परिगयो। यस्तो छ है सुनकोशी बाटो, यस्तो छ यार। आमामामा, कहाँ सजिलो छ र कोसी आउने यार। ल हेर, ल है साथी हो, म चाहिँ अब माझी भयो, माछा मार्नु खोजेको जाल हाल्नु आउँछ कि आउँदैन होइन, प्र्याक्टिस गर्छु बा आउँछ होइन। जाल हान्नु त आउँदैन, त्यही पनि सिक्छु ल, कतिको आउँछ हेर्नु होला। जालै कस्तो छ हरामी छ, कता कता पुगेछ। यहाँनिर हाल्नु बा 4-5 किलो आइहाल्ने कि हो कि।
ल
कस्तो भयो जाल, आछु छु लाग्छ जाडो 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 जाडो। के पर्छ माछा जाडो, पऱ्यो कि जाडो पऱ्यो यार एउटा। हो बोनी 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 बोनी, ल एउटा त पऱ्यो यार, बोनी यार है,
ठुलै पऱ्यो क्या हो। ओहो हो,
बोनी पऱ्यो एउटा। ल ठुलो अरे हेर, सानो सेतैमा। ल हेर,
हाम्रो मामाले चाहिँ एउटा माछा समाइसक्नु भएको छ जालमा।
ल एउटा त पाऱ्यो त है। ल सानो छ असला होला, साह्रो छ यार, प्र्याक्टिस यार।
के माछा यो? असला हो के हो? असला माछा।
यहाँ चाहिँ पारेको यता हो भन्दै यता यता पऱ्यो कि बा के पर्छ त मम्मी हौ। ल ल ल च्याक्के यार,
यो चोटि चाहिँ ठुलै पर्न सक्छ है साथी हो। ल
छैन यार, ल डुब्यो म त। के पर्छ त एउटा के परेछ परेछ है।
पर्यो पर्यो, दुईटा,
है साथी हो, माछा कति पारेछ?
फेरि दुईटा परिसक्यो।
दुईवटा पाऱ्यो साथी, दुईवटा। ए दुईवटा माछा। जाल त हान्नु आउँदैन, त्यो पनि सिकेको मान्छे छ। आइयो
यता नि छ जाल।
यहाँ चाहिँ माछा कति परेछ हेर्नु न। के परेछ
आमामा
हेर्नु साथी, यहाँ हेर्नु साथी, त्यहाँदेखि दुईवटा परेछ। यो त हाम्रै हो, चारवटा परेछ।
उवाला पार्ला पनि पर्ला,
पर्ने हाम्रै हो यो, अब जसको भए पनि। ल
वाला हुन्न थोरै माला। हेर्नुहोस् गाइज, जालमा माछा यसरी पर्छ।
है जालमा साथी हो माछा गाइज, हेर्नु है गाइज साथीहरू।
माछा चाहिँ जालमा ठुल्ठुलो पर्छ।
अब रिसाएर भएन होइन, के गर्नु, कसले जाल थापेको रहेछ, जसको शक्ति उसको भक्ति।
जसको शक्ति उसको भक्ति।
माछा त आज खायो केटोले, देख्नुभयो? हेर्नु होला कसरी झिक्ने झिक्नै आएन यार, झिक्नै आएन यार मलाई,
दुधी अमलको छ।
झिक्नै आएन भन्छ मलाई। तिमीलाई आउँछ? यहाँ हेर्नु, यहाँ कत्रो छ, यता पनि छ। मलाई झिक्नै आएन यार। आयो भने अब के गर्नु त, अब टन्न रहेछ माछा, एक छाक भइहाल्यो यी। भाग्यमानी रहेछ हौ म त यार है,
आउने बित्तिकै पर्यो।
चोरेर माछा त कसरी झिक्ने हो यार यो।
माछा चाहिँ ठुल्ठुलै छ है साथी हो।
तै पनि हेर्नु होला कस्तो लाग्छ भिडियो।
तपाईँ पनि यो कोसीमा आएर माछा मार्न सक्नुहुन्छ।
एउटा झिके होइन,
बल्ल बल्ल हाम्रो मामाले चाहिँ एउटा झिकिसक्नुभयो। भाग्यमानी नै रहेछ नि,
जालबाट मलाई झिक्नै आएन क्या माछा यार। कि यतैबाट झिक्ने हो?
पुरै उ भइरहेछ।
कसरी हो, कसरी झिक्ने यार? माछा झिक्नै आएन है मलाई साथीहरू।
पिसाजना जग्गा निकाल्छ क्या। कोसी
एउटा झिक्ने
दुईटा झिकिसक्नु भयो। भराइ चाहिँ यसलाई रक्सीसँग
झिक्नै आएन यार मलाई त यार।
रक्सी।
हेर है साथीहरू, को हो मर्ने अब को हो कोसीमा थापिरहेको रहेछ, जसको शक्ति उसको भक्ति चाहिँ होइन। को आयो भने ट्याङ्क ट्याङ्दै भन्दै को आउँछ?
वनको केरा तेरा न मेरा।
यहाँ को जोडी खोज्दै आउँछ, ब्याची बाजिदिने कोसीतिर हालिदिने हो। के गर्नु त अब, कहाँ पस्यो यार मासल्ला हौ।
जालबाट चाहिँ माछा अलिक गाह्रै हुन्छ है साथी हो झिक्नलाई। अब कता कार्लाम कुर्लुम हुन्छ।
मासतिर पनि हेर्नुपर्छ बा, कोही आउने हो कि होइन। आयो भने केही हुँदैन, मैले खाएँ, नचिन्ने मलाई कोही छैन होइन।
ल माछा चाहिँ यता यता नै छ है।
यहाँ थिएँ यति छ है माछा चाहिँ, मैले झिक्दैछु।
पाँचवटा झिकिसक्नुभयो मामाले।
यो त यार टिक्का आयो, ठ्याक्कै आयो। यो त अल्झेको मात्रै रहेछ यार, झन्डै यार उम्केको।
अर्को पनि
के गर्नु यार, यो भाग्यले जुराएपछि यस्तै हो क्या। म भाग्यमानी नै हो मान्छे त होइन।
जाल चाहिँ उहाँ पर नै छ।
हो अँ त्यता जाने
यो पछि फेरि त्यहाँ पनि गएर हेर्नेवाला छौँ।
आज कसको हो जाने बजार। छिटो छिटो गर्नु भनेको आउँदैन यार, मान्छे आयो भने त यार होइन।
भरेको लागि टक्क।
को आउँछ हेरौँ जोडी खोज्दै। त्यो त बिहा हिजोदेखि छोडेको रहेछ कि, हामीलाई छोडेको रहेछ क्या। केदार मगर आउँछ कि भनेर छोडेको रहेछ बिचराहरूले, के गर्नु अब। आएँ साथीहरू, नरिसाउनु होला, कसको जालमा परेको हो थाहा भएन। अब मैले झिक्दैछु, के गर्नु अब।
ल यहाँ छ एउटा।
ए यहाँ पनि रहेछ त यार। त्यो धेरै दिन भयो, अघि बिहानै हिजै थापेको रहेछ नि होइन, हिजो दिउँसोतिर थापेको रहेछ।
हिजो दिउँसोतिर थापेको होला।
परेछ कि
एक पाउ जति भइसक्यो माछा। यहाँ चाहिँ हामीलाई सानो यो सिङकाठले अल्झेको रहेछ क्या गाइस। ल
यति झिकेपछि यो पनि मिलाइदिनु पऱ्यो नि त होइन
जस्ताको तस्तै बनाइदिनु पर्छ भरे फेरि माछा झिकिसकेर।
साथी। यो माछा मात्रै खाने होइन, यो पनि मिलाएर यसो छोडिदिनु पर्छ, फेरि पर्छ अनि त्यो माछा थाप्ने मान्छेले फेरि लान्छ होइन। अब कसको हो यो चाहिँ थाहा भएन, जसको भयो भने कोसीको माछा चाहिँ मैले आज खाने निको गरेँ। जसले जसको पनि हो नरिसाउनु होला, के गर्नु त अब होइन भन्छ।
हो
रिसाएर पनि के गर्नु अब, मैले झिकेर लगेपछि
बाँकी अझै तिनवटा छ झिक्न बाँकी। भरे टक्कसँगले रक्सीसँग खानेवाला छौँ हामी चाहिँ।
जिउँदै रहेछ गाँठो।
यिनीहरू चाहिँ हिजै कता कताबाट परेको परेको। यो कोसीमा चाहिँ लगभग ल अब एउटा बाँकी रह्यो। अब फेरि जस्ताको तस्तै मिलाइदिनु पऱ्यो नि त, नत्र भए त फेरि थाहा पाएर फेरि
साथीहरू माछा त मार्नुपर्छ होइन।
गाउँको मान्छेहरूले चाहिँ यसरी नै जाल थापेर जान्छ बिहान, अनि दिउँसो 4 बजेतिर आएर हेर्छ अनि माछा पर्छ। मामाले चाहिँ फेरि अघिको जस्तै सेम जाल थाप्दै हुनुहुन्छ।
हेर्ने साथीहरू यसरी माछा झिकेपछि चाहिँ यसरी लगाइदिनु पर्छ होइन। नआएपछि मलाई त आउँदैन साथी। ए है साथीहरू, माछा मारिसकेपछि चाहिँ यसरी लगाइदिनु पर्छ। माछा माऱ्यो है साथीहरू जालमा, यहाँ नि यति माऱ्यो है, यति छ, यति माऱ्यो भरेलाई हुन्छ। केमा हाल्ने यार यो त बगेर लानुपर्छ।
यो झोलामा हो,
त्यो भान्जा जाऊ तिमी लिएर। यहाँबाट चाहिँ माछा समथिङ त्यस्तै आधी किलो जति निकाल्यो यो जालदेखि चाहिँ। यहाँ भान्जाले हाल्दैछ माछा। झोलामा हतार हतार लुकाउनु पऱ्यो नि त, फेरि अहिले फेरि खोज्दै आयो भने त कहाँबाट के झिक्यो भन्ने हुन्छ। त्यही भएर चाहिँ अब म फेरि अर्कोमा पर चाहिँ हाल्दै झिक्दैछु। अब जाल त्यत्रो आधी किलो जति मारिहाल्यो, यो जालले भनेर भन्नु भएन। यहाँ झिकिसकेको रहेछ, के गर्नु र होइन।
यहाँ चाहिँ पहिले नै झिकिसकेको रहेछ।
यहाँ त ठुलै होला यार माछा है, यहाँ त नहेरेको त्यस्तो ठुलो होला के हेर्छु त। यहाँ टिप्नु छ नि त, टिप हो माछा
थाहा पाइ के हो माछा झिकेको, सिटी मार्दैछ त हौ साथी हो।
मारो बाँदर यार, बाँदर, त्यो बाँदर
जाल थाप्ने
टिपमा टिप भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरो।
त बगाए त यहाँ चाहिँ चारैतिर बारेर यहाँ छाड्नु थियो तर छैन रहेछ, पकायो। होइन यो त उहाँ पर छ। ओ एउटा चाहिँ देखियो है साथीहरू, यही एउटा निकालेर छोडिदिनुपर्छ कि हो, भरे फेरि हामीलाई फेरि देख्यो भने
माछा ठिक रहेछ यार, मासम्म चोरिएर माछा आज यार, मासम
माछा त आज त
कसरी निकाल्छ हौ गाँठले यार। ल
जाल त्यता माथितिर माथि यो जालबाट माछा झिक्न चाहिँ गाह्रै हुन्छ है।
कसको माछा कसले माछा कि कहिले हो झोला?
अन्त ऊ यहाँ सानो रहेछ, छोड्यौँ छोड्यौँ छैन रहेछ क्या, छैन रहेछ, छैन छैन। ए एउटा रहेछ, ऊ ठुलै परेको रहेछ क्या, दुईटा
भन्छ आज त
माछा त आज त परको भन्दा अलि ठुल्ठुलो परेको रहेछ साथी हो माछा। आमामा ल
झोला झोला भन्छ, झोला भन्छ, झोला खोलो खोलो भन्छ। हेर यहाँ साथी हो माछा चोरियो केटाले, चोर चोर यता आयो भन्छ, यहाँ झर्छ
ल म हेरिहाल्छु नि त्यो त।
कहाँ छ अर्को माछा के कत्रो रहेछ यार, कसो मारेरै छाड्ने भयो यार। आउने हो कि यार, आएको नि त्यतिकै है।
अब चाहिँ छोडिदिउँ। हट
ए भान्जा
माछा त
यहाँ झर्छ यहाँ हेर्नु, देखेपछि नझिक्नु भएन,
देखेपछि फेरि झिकुम झिकुम लागिहाल्छ फेरि, के गाह्रो छ हौ हामीलाई पनि साथी फेरि।
लागिहाल्छ।
हट माछा त आज त माछा खै हुने हो आज, सधैँ गुन्द्रुकहरू किन खानु भनेर आज चाहिँ यसो मामा र भान्जा कोसीतिर गएर
मान्छे बुवाला पछाडिबाट लात्तले दिएर झार्दैन आँटे भान्जा।
म हेरिहाल्छु नि। यताबाट बा मान्छे आउँछ कि हामी चाहिँ, म चाहिँ घरिघरि
यता यता भान्जा
ल लगभग हामीहरूले यहाँ
भान्जा अब सक्छु है,
अब चाहिँ छैन क्यारे मामा ल। तर परको भन्दा चाहिँ अलिक ठुल्ठुलो नै रहेछ है यहाँ चाहिँ, परको भन्दा चाहिँ ठुल्ठुलै रहेछ है।
भाटाले न भाट भाटाले। तपाईँको यो चाहिँ अब खाएपछि जाल हाल्नुपर्छ यसरी होइन, यसरी चाहिँ गरिदिनुपर्छ हेर्नु होला। यसरी
हाम्रो मामाले चाहिँ फेरि जस्ताको तस्तै बनाइदिनु आज
यसरी गर्नुपर्छ है जाल खाँदाखेरि साथीहरू।
के भरे मान्छे।
भन्छ
हौ मामा हो,
यसरी यसरी भाइ भाइ यसरी यसरी गर्नुपर्छ। गर्नुपर्दैछ। यहाँ यस्तो गरेर आएको थियो, पन्जा झिक्दियो।
पछि हामी यता मासतिर फेरि
लिएर आऊ। कोही भयो भने म 1 किलो माछा चोर्यो नि।
1 केजी चाहिँ मारिसक्यौँ।
ऊ माथि पनि रहेछ माछा, माथि पनि जाऊ है।
जालै जाल छ नि।
यो कपडा पनि लाएर जाङडुङ यताबाट हिँड्नु पर्थ्यो है, होइन?
अँ
त्यो भिर म यता जाल हाल्छु, मैले पनि अब जाल हाल्छु, सिकेको छु है, सिकेको छु जाल हाल्नु। माथि जाल हो नि त, माथि एउटा माथि
यहाँ पनि ठुलै पर्न सक्छ है साथीहरू।
त्यही भन्छ
आमा,
आधा नि। उता बाख्राहरू हेर त कोसीमा, यसलाई यहीँनिर काटेर खानुपर्छ क्या भन्छ।
खोइ माछा नि मानि चोरिरहेको छ फेरि बाख्रा पनि। भरे घरमै आएर फेरि।
यसलाई पनि यहीँ हाल्नुपर्छ। हेर है हाम्रो यहाँ कोसी, यो सुनकोसी भन्छ यो चाहिँ है, सुनकोसी।
हजुर
हेर यहाँनिर चाहिँ यसरी खेल्ने पऱ्यो, यसरी खेल्नुपर्छ।
आमा, मामा चाहिँ
कस्तो लाग्यो साथीहरू?
पौडी खेल्दै हुनुहुन्छ है साथीहरू।
बल्ल बल्ल लागेको छ। कोसीमा खेल्यो है। कोसीमा अब तले खेल्यो पौडी होइन। यो छ नि, यो माथि छ नि टिक्क फोटो खिच्ने, यहाँ ट्याक्क ट्याक्क फोटो खिच्ने होइन, रेकर्ड भइरहेको छ होइन अहिले।
ए हुन्छ। अँ
यो माथि सेतो छ नि, ट्याक्क ट्याक्क भयो।
ल ल ल ल साथीहरू रमाइलो छ है। ल ठाउँ चाहिँ हाम्रो गाउँ चाहिँ
माथि पनि छ यार,
हामीले चाहिँ उहाँ माथि नै जाल देखिसक्यौँ है। जानु र
फेरि सघाउँदै हो है, खोजी हिँडेर होइन।
नजाउँ होला, थाहा पायो भने
थाहा पायो भने यो पनि खोजेर लगिदियो भने माछा। हेर नि आधी किलो जति छ यहाँ, देखाउ त यहाँ हेर्ने माछा कत्रो कत्रो ठुलो छ नि त, हेर्नु होला है। यो चाहिँ मैले मारेको, मैले मारेको, कसरी माऱ्यो सबै भिडियोहरू अनि थाहा पाउनुहुन्छ कसरी माऱ्यो माछा चाहिँ भनेर। माथि जाउँ त, होइन
जानु र
के गर्नु, हान्ने हो कि देखिएको छैन अहिलेसम्म त है।
बाख्रा पनि यतै चढ्दैछ बा, फेरि खेलायो भने त कामै छैन फेरि। अब
साथीहरू यस्तो ढुङ्गो छ होइन, ऊ माथि जाल थापिरहेको रहेछ।
तपाईँ कोसी पनि तर्ने
म कोसी तर्दिनँ, अति एक्लै तर्दिनँ, साथीभाइ तर्थेन म। अब म चाहिँ फेरि पुरै पौडिन जान्छ क्या, आउँछ क्या मलाई, यस्तो बाटोबाट जानुपर्छ। म माछा थापिरहेको रहेछ, जाल हान्नु त सकिएन, जाल हान्नु पनि आउँदैन, त्यो पनि सिक्यो। कस्तो यस्तो ढुङ्गा छ, त्यो टटानै टटान छ हेर्नु होला है। ऐ खुट्टा दुखेर म हट्टी माछा खानु उहाँ पर पनि थाहा भइरहेछ नि कसले।
बल्छी हो त्यो त।
हेर्नु होला कस्तो ढुङ्गै ढुङ्गा छ। भन्छ यहाँनिर अब देख्यो भने त कराउला होइन, ए यसो यसो भिडियो बनाएको थियो भन्ने होइन, टाटो मार्नुपर्छ है भन्छ।
त्यस्तै गर्नुपर्छ अब, अरू उपाय छैन।
अनि भन्छ एक्साइटेड क्या त्यहाँनिर त त्यो होइन, ऊ त त्यहाँनिर छ क्या साथी हो, उहाँ पर छ माछा छ, एक्साइटेड
यहाँ चाहिँ ठुल्ठुलै पर्न सक्छ है साथी।
एक्साइटेड तिमी आउनु भन्छ।
हजुर
डर पनि लागिरहेको छ त यार, हो कि यार।
खै बाख्रा चाहिँ छ, हाम्रो मामाले चाहिँ तान्दै हुनुहुन्छ है। यहाँ चाहिँ ठुल्ठुलै पर्छ।
यहाँ त परेको छैन भन्छ,
यो त ठुल्ठुलोको लागि रहेछ, ठुल्ठुलोको लागि रहेछ।
लागि हो यो त परेन। परेको रहेछ साथीहरू,
यहाँ चाहिँ हामीले छोडिदिएको साथी हो
लागि रहेछ।
यो ठुलो।
यहाँ चाहिँ सानो हो भन्छ, यो
यसमा चाहिँ पर्न सकेको छ है।
यसमा चाहिँ पर्नु सक्छ होइन। यहाँको त डने पो भयो त, म त यार माछा माऱ्यो भने यार ठिक छ क्या होइन, के गर्नु अब।
हो,
यहाँ चाहिँ छैन
यहाँ चाहिँ पर्न सक्छ कि बिहानै हेरेर लगेँ क्या हो।
यहाँनिर छैन भन्छ,
यसमा चाहिँ परेन छ क्यारे साथी हो,
छैन भन्छ, छैन
छैन।
छैन रहेछ यार साथीहरू।
हामीले चोर छ कि भनेर पहिल्यै थाहा पाएर लगेछ क्यारे, पहिल्यै थाहा पाएछ।
कोही थाहा पाएछ यार, उता लग्दैन हेर्नु साथी यसरी।
भयो मामा, भयो भयो,
माछा छ कि क्या जाँट यार, कति हल्का छ यार त,
मुनि मुनि हुन सक्छ।
माछा परेन छ भन्छ। यता यो फोटो खिच्यो, ए तल पऱ्यो पऱ्यो, म तल माछा।
हट।
आजलाई यति नै भान्जा, ल भान्जा आजलाई यति नै होइन। फेरि अब नेक्स्ट भ्लगमा यो चाहिँ हामीले कति मार्यो माछा, कहाँ कहाँ चाहिँ हामीले के गरेर चाहिँ माछा मार्यो, कहाँ कहाँ जालहरू हामीले चोर्दै भेला पार्दै चाहिँ माछा झन्डै 1 किलो जति छ, 1-1.5 किलो। उहाँ तलदेखि उता देख्दा उहाँ तलदेखि हेर्दै हेर्दै आएको जाल, कसको जाल हो थाहा छैन। कोसीमा चाहिँ समुद्रमा चाहिँ अब हामीले हेर्दै हेर्दै आयौँ, माछा पनि अब कसको झिक्यो होइन। अनि अब यता चाहिँ अब जान भ्याइएन, उहाँ माथि पनि देखिरहेको छ होइन जाल, उहाँ अब कुनै दिन आउँला।
कुनै दिन अब।
अब कति मिनटको भिडियो भयो सबैले हेर्नु होला, इन्जोय गर्नु होला हामीले के के गरेको छौँ होइन भिडियोमा। र भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला। र यति भन्दै आजलाई यति नै, फेरि नेक्स्ट भ्लगमा फेरि भेटौँला। Okay bye.